के भयो? के भयो? के हो खास?
भएको मेरो पनि 9 बजे अफिसबाट छुटेर आएको। त्यो 9 बजे भन्दा यतापट्टि यता घरमा गएर बुझ्न गएछ। घरमा गएर बुझ्दाखेरि यहाँ घरमा कोही पनि छैन भने एउटा खुसीले भनेको भनेपछि त्यसको 7 मिनट बराबर मेरो बहिनी पोइन्टरको हाइटमा
बहिनी भन्नाले ईश्वर कसको बुढी?
बहिनी ईश्वरी, उसको बुढी श्रीमतीलाई, कुमारीको बुढोको श्रीमतीलाई हानेर लास्ट स्थितिमा पुर्याएको छ।
नेपाली ब्रो भन्ने ए
यो कानुनले भोलिको दिनमा के गर्नुपर्छ, कसो गर्नुपर्छ?
भनेपछि सामाजिक सञ्जालमा चर्चामा रहेको नेपाली ब्रो
उही हो, 100मा 100% उही हो। ल, 100मा 100% उही हो।
खुकुरी प्रहार गरेको।
खुकुरी हो कि चोट पुरै छ, पुरै छ।
दर्शकवृन्द, हामी यतिखेर तारकेश्वर सिटीमा छौँ, यो तारकेश्वर हस्पिटलमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ यतिखेर दृश्य। यहाँ चाहिँ सामाजिक सञ्जालमा निकै म रेस्लर हुँ, म फाइटर हुँ भन्दै चर्चामा रहेका एउटा रेस्लर खेलाडीले आफ्नै श्रीमतीका विवादहरू विषयहरू हामी हेर्दै गरेका छौँ, हामीले देखिरहेका छौँ। र यतिखेर ठ्याक्कै हामी यो मध्यरातमा तारकेश्वर सिटीमा आइपुगेका छौँ र यहाँ एकदम निर्घाट रूपमा एउटा खुकुरी प्रहार गरेको चाहिँ हामीले सूचना पाए लगतै यहाँ आइपुगेका छौँ। र यहाँ आइपुग्दाखेरि हामी हस्पिटलभित्र त छिर्न पाएका छैनौँ, तर उहाँको आफन्तको भनाइ त केही समय अगाडि तपाईँले सुनिसक्नुभयो। अब यसको यथार्थ सत्यता के हो तपाईँहरूलाई पक्कै पनि हामी सार्वजनिक गर्नेछौँ। हामीसँग जोडिराख्नुहोला। र हामी यो तारकेश्वर सिटीमा छौँ। यतिखेर देख्न सक्नुहुन्छ यो तारकेश्वर सिटीबाट चाहिँ उपचारको अलिकता सम्भावना देखिसकेपछि उहाँहरूले परिवारबाट चाहिँ एम्बुलेन्स बोलाएर यसरी फरवार गर्न अर्थात् पठाउन लाग्नु भएको छ उपचारको लागि। भने यहाँको सत्यता के हो, यथार्थ के हो, कसरी भयो यो घटना भन्ने विषयहरू हामीले खोज्न अझै बाँकी छ। तपाईँहरू हामीसँग जोडिराख्नुहोला। के भयो, के भयो, के भयो, के भयो? देख्न सक्नुहुन्छ यहाँबाट एम्बुलेन्स आइसक्यो। सो मान्छे गयो। नेपाली बुढो छ नि रेस्लर खुकुरी हानेर श्रीमतीलाई। दर्शकवृन्द, यतिखेर हामी तारकेश्वर हस्पिटलमा छौँ। हामी ठ्याक्कै को हो हामी थाहा छैन, तर उहाँको श्रीमानले आफ्नै श्रीमतीलाई यसरी खुकुरी प्रहार गरेको हामीले सूचना पाए लगतै हामी फलपमा आइपुगेका छौँ। तारकेश्वर सिटीमा छौँ र यहाँ उहाँको परिवार देख्न सक्नुहुन्छ। नेपाली ब्रो कुमार थापा मगर भन्ने जुन उहाँको नाम रहेको छ। सत्यता के हो हामी बुझ्न अझै बाँकी छ। दर्शकवृन्द, उहाँहरूको प्रारम्भिक जानकारी हामीले प्राप्त गर्न सकेको अवस्था पनि छैन।
ओ my God, त्यो नेपाली ब्रो भन्ने एउटा रेस्लर थियो नि नेपालको, त्यो मान्छेले आफ्नै बुढीलाई काटेर मारेको छ आज अघि भर्खरै के। त्यो मान्छेले पहिला पनि बुढीलाई पिटेको, झगडा गरेको, दुनियाँलाई त्यो भाइरल न्युजहरू आउँदाखेरि त्यसलाई त मैले यस्तो ठिक पार्थेँ भन्दै न्युजहरू चाहिँ बनाउँथ्यो होइन। कुट्न सक्ने मान्छेले मार्छ, हातपात गर्न सक्ने मान्छेले मार्छ है, हातपात गर्न सक्ने मान्छेले चाहिँ मार्छ। त्यही भएर तपाईँ अब्युजिभ रिलेसनसिपमा हुनुहुन्छ होइन, डोमेस्टिक भाइलेन्स भइरहेको छ, कुटपिट गरिरहेको छ भने यसले अलिकति प्याट्ट कुटेको मात्रै भनेर सहेर नबस्नु होला। विकल्प छ, आफ्नो बाटो लाग्ने, अगाडि बढ्ने, आफ्नो जिन्दगी आफ्नो अनुसार बाँच्ने। मैले वर्षौँदेखि यही त भनिरहेको छु नि। यसरी हेर्नु त, झगडा गर्दै गयो मिल्यो, झगडा गर्दै गयो मिल्यो, सबैजनाले समाजले पनि मिलेर बस्नुहोस्, बुढाबुढीको सम्बन्ध भनेको मिलेर बस्नुपर्छ, कहिलेकाहीँ तलमाथि भइहाल्छ, बुढाबुढीको झगडा परालको आगो भन्छन् नि। हातपात गर्न सक्नेले यसरी खुकुरी हानेर पनि मार्छन् के। के भएको मती, के भएको बुद्धि, सङ्गत पनि फेरि कस्तो कस्तो कसो हेर्नु न। मान्छेहरूलाई, छोरी मान्छेलाई गन्दै नगर्ने, यिनीहरूले छोरी मान्छेको इज्जत गरेका छन्, छोरी मान्छेलाई अह मान्दैनन्, गन्दैनन्। अनि काहीँ केही रिस उठ्यो, आफ्नो प्रगति हुन सकेन, काममा केही खराबी भयो भने सबैतिरको कुरा घरमा ल्याएर त्यही बुढीलाई थोप्ने हो। अब हेर्दै जानु, यो मान्छेले त्यो बुढीको चरित्र यो यस्ती थियो, त्यही भएर मैले यस्तो गरेको भनेर आएर भन्छ। त्यसले भन्छ कि त्यसको त्यो अगाडिको वरौटे भरौटेहरू छ नि, हो तिनीहरूले आएर यही भन्छ, बुढी यस्ती थियो त्यही भएर काट्यो मार्यो भन्छ। तर कानुनले चाहिँ त्यो भन्दैन, मार्ने हत्यारालाई चाहिँ सजाय नै मिल्छ है, अपराधी हत्यारा।
यो नेपाली ब्रो त मान्छे भनेको त यो त रन्डीको औलादै रहेछ नि त नि होइन, खाते माछाले। यसले आज आफ्नो श्रीमतीलाई चाहिँ घरमा चाहिँ खुकुरी हानेर घरमा चाहिँ अधकल्चे बनाएर हस्पिटल लाँदा लाँदै अहिले टिचिङ हस्पिटलमा चाहिँ श्रीमती मरेको चाहिँ भर्खरै खबर आयो कि। त्यो यतिसम्म कि यो मेन्टल भन्ने कुरा पहिले मलाई शङ्का थियो होइन। त्यो बहिनीले त्यो योसँग चाहिँ डिभोर्स लिन खोज्नु कारण पनि यस्तै थियो होइन। यसले अनेक दुःख दिएर त्यस्तो गर्दा पनि अहिले यसको यस्तो अलक्षिणको हातबाट त्यो बहिनी मर्न पर्यो कि। हेर्नु जिन्दगी यस्तो हुन्छ कि यस्तो यो पापीलाई चाहिँ यस्तोलाई चाहिँ यसलाई झुन्डाएर मार्नुपर्छ कि यसलाई जेलमा चाहिँ राखेर सरकारी भात खुवाउनु हुन्न के। अपराधी मासलाई खाते साथीको नाममा धब्बा मुजी।
एकदमै दुखद घटना है, एकदमै स्याड न्युज है। नेपाली ब्रोको श्रीमतीलाई चाहिँ नेपाली ब्रोले आफैले चाहिँ खुकुरी हानेर घाँटीमा होइन उहाँको श्रीमतीको डेथ भयो भन्ने न्युज आएको छ। मैले आफ्नै आँखाले देखेको होइन, त्यहाँ सँगै हुने टिचिङ हस्पिटलमा श्वेता थपलिया बहिनीलाई, श्वेता बहिनीलाई फोन गरेर सोधेको। यो एकदमै नराम्रो घटना भयो, किन यस्तो कदम गरेको होला, जिन्दगीमा मान्छेको ज्यान हो, त्यस्तो चाहिँ गर्नु नहुने थियो है। मैले यो जानकारी मात्र गरेँ, अब मलाई जान्ने भयो भनेर नभन्नु होला, मलाई थाहा भएको कुरा अपडेट गरेको छु। बाँकी म फोनमा बोलेको कुराहरू रेकर्डमा भिडियोमा गरेको छु, तपाईँहरूलाई एकछिनमा म सम्प्रेषण गर्नेछु। सो स्याड न्युज टिचिङ हस्पिटलमा।
उज्जवल दाई, गल्ती काटेछ यार। उज्जवल दाई भन्नु पठाएको त्यहाँ उसमा हालिरहेको छ, हेर्नु ग्रुपमा छैन क्या? म ग्रुपमा गइन्छु भने कसले जोइन गरेको यो ग्रुप? ल अर्कोमा हालिदिए हेर त। ल मलाई म्यासेन्जर ग्रुपमा हाल्नु, घाँटीमै हान्दैछ यार। म्यासेन्जरमा हाल्नु नि हेरौँ। हेर ल। आयो। स्याड न्युज यार, बिति पनि सक्यो भने यार, मान्छे नै बितिसक्यो भने यार, यस्तो जिन्दगी, यस्तो ब्याड न्युज सुन्नु पर्यो यार। छोरी नै त्यहाँ हस्पिटलमा रहेछ। छोरी बितिसक्यो नि, बितिसक्यो।
हामीलाई यहाँ डक्टरले भन्नुभएको
डक्टरले भने मरिसक्यो भनिदियो।
एक्सपायर भइसक्यो अरे। पुलिसहरू टनाटन आइसक्यो, मान्छे टनाटन।
त्यसलाई समात्यो।
केस गरेर त सक्छ।
कहाँ छ मान्छे?
यहीँ टिचिङमा।
डाक्टर साहब, डाक्टर साहब नमस्ते। मान्छे बितिसक्यो डाक्टर साहब।
भिडियो अन गर्नु बाबा।
डाक्टर साहब मान्छे बितिसक्यो।
एक्सपायर भइसक्यो।
केमा हानेछ छोरी?